Hello everyone, good morning. म चाहिँ बिहान बिहानै आज चाहिँ हिजोको भिडियो एडिट गर्दैछु। हिजो बेलुका एडिट गर्नै बिर्सेछ कि। त्यहाँ हेर्नु न, मेरो नानीले चाहिँ उताबाट आमालाई बोलाएर, आन्टीहरूलाई बोलाएर यहाँ बस्नु, यहाँ बस्नु भन्दैछ। किन होला भन्दाखेरि चाहिँ हिजो चाहिँ मदर्स डे थियो। हिजो बाउ र छोरी चाहिँ बाहिर गएको थियो मलाई छोडेर, मतलब मलाई छोडेर भन्नाले पनि मलाई जाम जाम भन्दै थियो। मलाई पुरा झ्याउ लागिरहेको थियो, म जाँदिनँ भनेर जितेरै बसेँ। अनि बाउ र छोरी मात्रै मलमा गएर नानी खेलाएर आऊ भनेर पठाइदिएको थिएँ, तर केक बोकेर आएको रहेछ बाबाले। अनि ल केक काट्ने भनेर पुरा मेरो छोरी त एक्साइटेड भएर ह्याप्पी बर्थडे भन्यो भने, ह्याप्पी ह्याप्पी भनेको भने। अनि त्यहाँ हेर्नु न, मलाई फर्स्ट टाइम केक खुवाइदिँदैछ मेरो बेबीले मदर्स डेको चाहिँ। अनि मैले चाहिँ त्यस्तो नानीले केक खुवाइदिने होला नि आज त मम्मीलाई भन्दै थियो बिहानै बाबाले, मेरो बुढाले। अनि मैले चाहिँ पर्दैन, नाटक नगरिराख भने। पछि त ल्याइ छाड्यो। केक काटिसकेपछि चाहिँ मेरो नानीले सबैलाई पालो पालो खुवाइदिँदैछ यहाँ आन्टीहरू सबैजनालाई। अनि हेर्नु न, आफै खुलाउँदै अनि आफूले त्यो हात चाहिँ चाट्दैछ कि। तर उसले चाहिँ आज चाहिँ एकदम जिद चाहिँ गरेन, मलाई यो खाइहाल्छु खाइहाल्छु भनेर। नत्र भने त साथीहरू केक लभर हो नि मेरो बेबी त। म केक भनेपछि त यस्तो मनपर्छ कि। त्यहाँ हेर्नु न, हात चाटेको आफैले। यो सानोको भिडियोहरू पछि ठुलो भएर हेर्दाखेरि कति रमाइलो लाग्छ होला मेरो बेबीलाई। अनि उसलाई लाज पनि लाग्छ होला, रमाइलो पनि लाग्छ होला। अनि मैले मेरो बेबीलाई केक काटेर दिएँ नि त। अनि क्रिस्टिना त्यहाँ हतार हुँदैछ, मलाई पनि चाहियो चाहियो भनेर। अनि क्रिस्टिनाको पालो आयो। अनि क्रिस्टिनालाई पनि काटेर ल खुलाऊ, उसको मम्मीलाई खुलाउन दियो। फर्स्टमा क्रिस्टिनाको मम्मीलाई खुलायो, अनि त्यसपछि मलाई, सबैले पालो पालो खुलाउँदै यिनीहरू चाहिँ हात चाट्दै। अनि त्यहाँ हेर्नु न, केकमा पनि केही लेखेको थिएन, किनकि यताको मान्छेहरूले चाहिँ मदर्स डे हो भनेर लेखिदियो भनेको थियो कि मेरो बुढाले। अनि पछि होइन, कहाँ मदर्स डे हो आज, होइन भन्दै थियो नि। हाम्रो नेपालको चाहिँ छिटै हुन्छ नि त मदर्स डे, अनि इङ्ग्लिसको चाहिँ अलिक ढिलो हुन्छ। अनि त्यही कारणले अब हामी त नेपालकै मनाउनु पऱ्यो। त्यहाँ हेर्नु न, मेरो बेबीलाई त केक दिएको मक्खै परेर खाँदैछ। मलाई किस गर भनेको त यस्तो किस गरिरहेछ कि। उसलाई मन खुसी भएपछि त उसले त चुप्प त कति गर्छ गर्छ मेरो बेबीले त। बच्चाहरूको सबैभन्दा इन्जोय गर्ने बाल्यकालको क्षण भनेको चाहिँ यतिखेर होला जस्तो लाग्छ मलाई चाहिँ, 2देखि 5 इयर्ससम्म। अनि त्यहाँबाट त सबै कुरा जान्ने बुझ्ने हुन्छ। अनि हामीले केही भन्दाखेरि पनि मानेन भने हामीले पनि कराउने पिट्ने हुन्छ नि त। तर पिट्न त हुँदैन, तर पनि अलिकति भए पनि हुन्छ। अनि यता चाहिँ सानो मान्छे, अनि हामी चाहिँ केकहरू खाँदै थियौँ कि। यता भाइले पनि आमालाई केक ल्याइदिनु भएको रहेछ। अनि आमाले होइन, भाइले केक काट्न लगाइरहेको थियो कि। अनि मैले चाहिँ होइन होइन, आमालाई देऊ न। ए हो, भाइले आमालाई दियो। त्यसपछि आमाले केक काट्नु भयो। अनि आमाले भन्दै हुनुहुन्छ, ए मलाई त यस्तोहरू गर्नु मन लाग्दैन के भन्दै हुनुहुन्छ। अनि मलाई त नानीहरूले गरिदिन्थ्यो पोखरामा नि भनिरहनु भएको छ। अनि भाइले आमालाई केक खुलाएर, आमालाई केक खुलाइदिएपछि चाहिँ भाइले आशीर्वाद पनि पाइसक्यो खुट्टा नढोक्दै। अनि भाइले खुट्टा ढोक्दैछ। अब नेपाली परम्परा अनुसार आमा बाउलाई खुट्टा ढोक्नु त पर्यो। अनि त्यही माथि आमा बाउलाई चाहिँ खुट्टा ढोक्नै पर्छ, बरु अरू कसैलाई नढोक कि होइन। म चाहिँ भन्छु आमा बाउ भनेको आमा बाउ हो, आमा बाउले चाहिँ खुट्टा ढोक्नै पर्छ, मेरो सिद्धान्त। अनि यता हेर्नु न, यो दुइटालाई पो रमाइलो छ त भा। एकैचोटि यता पनि केक उता पनि केक खान पाउँदा त रमाइलो हुने भयो नि। अनि यसै गरी बहिनीको पालो पनि सकियो। सबैजनाले यति छोटो मिठो भए पनि केक खाएर रमाइलो गऱ्यौँ। अनि हाम्रो नाइटको डिनर चाहिँ यो थियो साथीहरू, पास्ता र मोमो। ओके साथीहरू, हाम्रो भ्लग आजको यति नै थियो। Bye, see you next.